हेर्ने कथा युट्युब च्यानलमा 5 दिन अगाडि अपलोड गरिएको हराएको वर्ष टाइटल नामक यो भिडियो त तपाईहरुले हेर्नु नै भएको होला। यो भिडियोमा हेर्ने कथा टिमले यति राम्रो काम गर्नुभएको छ कि त्यसको लागि त जति नै तारिफ गरे पनि पुग्दैन। अहिले देश तथा विदेश जताततै हेर्ने कथाको चर्चा तारिफ भइरहेको छ र कतिपय व्यक्तिहरूले त्यो भिडियोबाट आएको पैसा प्रकाश तामाङलाई पनि दिनुपर्छ भनेर भनिरहेका छन्। तपाईहरुलाई चाहिँ यस विषयमा के लाग्छ त आफ्नो विचार कमेन्टमा राख्नुहोला। र यो विषय उठिराख्दा आखिरमा यो भिडियोले कति पैसा कमायो होला त? अब यो भिडियोको इन्कमको एनालाइसिस पनि गरौँ। युट्युबमा कति भ्युजमा कति पैसा कमिन्छ भन्ने कुरा धेरै फ्याक्टरमा डिपेन्ड गर्छ। जस्तै यदि विदेशबाट भ्युज आएको छ भने धेरै नै इन्कम हुन्छ र यदि भिडियो लामो छ भने पनि अलिक बढी नै इन्कम हुन्छ। र हराएको वर्ष टाइटल नामक भिडियोमा चाहिँ यो दुईटै कुरा चाहिँ मिलेको छ। जस्तै भिडियो 1 घन्टाभन्दा बढीकै छ र यो भिडियोमा नेपालबाट मात्रै नभएर विदेशमा बस्नुहुने नेपालीहरूले पनि धेरै नै हेर्नु भएको छ। त्यसैले आरपिएम एभरेजमा लगभग 2000 भ्युजमा चाहिँ $1 त होला नै। यही अनुसारले हिसाब गर्दा यो भिडियोमा 5 दिनमा 66 लाखभन्दा बढी भ्युज आइसकेको छ। र अब यति भ्युजमा अब यही आरपिएमले हिसाब गर्दाखेरि जस्तै 66 लाख भइहाल्यो, यो 66 लाख डिभाइड अब 2000 गरौँ। 2000 गर्दाखेरि $3300 चाहिँ इन्कम भयो होला यो भिडियोबाट। लगभग योभन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। कम भनेको एकदम थोरै कम होला। यो चाहिँ मैले एभरेजमा भनेको हो, जुन मेरो एक्सपिरियन्स छ। पोडकास्टहरूको पनि मैले अर्निङहरू हेरेको छु। 1 घन्टा लामो भिडियोहरूको अर्निङ 1500 2000 भ्युजमा चाहिँ $1 हुन्छ नै। र $3300 भनेको नेपालीमा कति हो भने 135ले हिसाब गर्नुहोस् आफै, अथवा मैले नै गरिदिइसकेँ यहाँनिर। लगभग 4 लाख 4.5 लाख इन्कम त भइसकेको छ होला यो भिडियोबाट। र कति भयो एक्ज्याक्ट चाहिँ हेर्ने कथा टिमलाई नै थाहा हुन्छ, तर मेरो क्यालकुलेसन अनुसारले चाहिँ उहाँहरूको यो भिडियोको कमाइ चाहिँ 5 दिनसम्म यति भइसकेको छ होला। र युट्युबबाट आएको पैसा प्रकाश तामाङलाई पनि दिने विषयमा चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने हेर्ने कथा टिमले प्रकाश तामाङलाई आफ्नो फ्यामिलीसँग भेटाइदिनु नै सबैभन्दा ठुलो कुरा हो। त्यसमा पैसा दिनुपर्छ भन्ने छैन, किनभने हेर्ने कथाहरूको पनि एफोर्टहरू छ, त्यहाँनिर लगानी पनि लागेको छ, मेहनत छ। त्यो अनुसारको मेहनतको फल चाहिँ हेर्ने कथाको टिमलाई अहिले मिलिरहेको छ। र प्रकाश तामाङको कुरा गर्दाखेरि प्रकाश तामाङलाई चाहिँ अहिले चाहिँ नेपाल सरकारबाट पनि सहयोगहरू मिल्नु थालेको छ र व्यक्तिहरूले पनि सहयोगहरू गरिरहेका छन् र घरहरू बनाउने कुराहरूदेखि लिएर सबै कुराहरू उठिसकेको छ। र यो चाहिँ मेरो विचार हो, तपाईँहरूलाई चाहिँ तपाईँहरूको विचारमा के लाग्छ त्यो चाहिँ कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै भिडियोहरू हेर्नका लागि।